मन बिनाको धन, मन बिनाको धन चलचित्रले पनि निकै तहल्का पिटेको छ, निकै आगो बालिरहेको छ यतिखेर। साथीहरू, यो फिल्म हेर्ने जतिले साँच्चै नै एकदम बबाल गरी तपाईले रमाइलो लिनुभएको छ, तहल्का पिटेको छ र यस्तो बबाल गरेको छ। यो फिल्म पनि यतिखेर बजारमा यस्तो आगो बाल्दैछ। त्यसो त यो फिल्म सुरुमा लाग्दै गर्दाखेरि चाहिँ एकदमै कम सो दिएर यो फिल्मलाई पनि अलिकति दुःख दिएको थियो। यो फिल्मको प्रोड्युसर अथवा डाइरेक्टर भनौँ टङ्क बुढाथोकीलाई पनि केही समस्या र केही दुखमन भएको थियो, उहाँले राख्नु भएको थियो। पक्कै पनि त्यो कुराहरू हामीले हेरिसकेका छौँ र यतिखेर चाहिँ यो फिल्मले राम्रो सो पाएको छ, राम्रो अकुम्पेसी पाएको छ, राम्रो कमाइरहेको छ। नमस्ते, म हो दिल मुस्कान, तपाईँहरूको बिचमा फेरि पनि नयाँ भिडियो एपिसोडको साथ म आइसकेको छु र आज हामी मन बिनाको धन के कस्तो गर्दैछ तपाईँलाई जस्ताको त्यस्तै हामी सुनाउनेछौँ। त्यसो त यो फिल्म बनाउनु हुने टङ्क बुढाथोकी, त्यस्तै गरी कलाकारहरू अशोक दर्जी, एआर बुढाथोकी, बिना राव, त्यसै गरी निता ढुङ्गाना, त्यसै गरी सरोज खनाल, त्यसै गरी बुद्धि तामाङ लगायत धेरैजना हुनुहुन्छ यहाँ कलाकारहरू, धेरैजनाको प्रस्तुति रहेको छ, एकदम बबाल धमाकेदार। त्यसो त यो फिल्मले यतिखेर एकदमै राम्रो व्यापार गर्दैछ र सुरुमा यो फिल्म लाग्दै गर्दाखेरि चाहिँ एकदमै थोरै सो दिएको थियो, तर अहिले चाहिँ निकै राम्रो सो छ र यतिखेर यो फिल्मले एकदम बबाल गरेको छ। लगभग आजको कमाइसँगै, आजको डेटसँगै लगभग 3 करोड भन्दा माथि नै ग्रस कलेक्सन गर्ने होला सम्भावना छ। आज पनि यसको राम्रो अकुम्पेसी हामीले हेरेका छौँ। आजको दिनमा पनि यसले 30-35 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्ने होला सम्भावना छ है साथीहरू। त्यसो त मन बिनाको धन कस्तो राम्रो छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन चाहिँ ठुलो भन्ने यो प्रश्न रहेको छ। के लाग्छ तपाईँलाई, के मन बिनाको धन ठुलो हो त कि धन बिनाको मन ठुलो? धन बिनाको मन ठुलो नै मलाई चाहिँ बेस्ट लाग्छ। हुनु त दुइटै बराबर हो, तर पनि मन बिनाको धन चाहिँ अति नै ठुलो छ। तपाईँ साँच्चै नै एकदमै तपाईँ स्वार्थमा जिउनुहुन्छ भने साँच्चै नै स्वार्थ नै हुन्छ, निस्वार्थ रूपमा भनेको निस्वार्थ रूप नै हुन्छ। त्यसो हुँदाखेरि यो फिल्मले पनि एकदमै राम्रो व्यापार गर्दैछ, एकदमै हलमा कोचाएको छ, एकदमै यतिखेर दर्शकहरूलाई तानिरहेको छ। यो फिल्मले पनि अब पक्कै पनि केही दिनमा यो फिल्म पनि हिटको साबित हुनेछ। यतिखेर यो फिल्मको लगानी चाहिँ लगभग 2 करोडसम्म रहेको छ भन्ने जानकारी पनि हामीले पाएका छौँ, टङ्क बुढाथोकीले बताएका छन्। त्यसो त यो फिल्म एकदमै बबाल छ, जसले अशोक दर्जीलाई चिन्दछ, जसले अशोक दर्जीलाई हिजोको दिनमा हेरेको थियो। अशोक दर्जी चाहिँ हिजोको दिनमा एउटा रोडमा गीत गाउँदै आएका त्यो बाबु यतिखेर साँच्चै नै स्टार भएका छन्। यो कुराले के बुझाउँछ भने आज जिरो लेभलदेखि चाहिँ कसरी हामी माथि हाई लेभलसम्म पुग्ने भन्ने कुरा अशोक दर्जी प्रुफ छन्। त्यसो त टङ्क बुढाथोकीको पनि राम्रो हात छ। टङ्क बुढाथोकी नभएदेखि आज अशोक दर्जी अशोक दर्जी हुने थिएन, तर टङ्क बुढाथोकीलाई यो क्रेडिट जान्छ। त्यसै गरी डिजे रूपकलाई पनि जानेछ, त्यसै गरी उता भाग्य न्यौपानेलाई पनि जाँदछ है। यसै गरी यो फिल्ममा पनि राम्रो स्टारको रूपमा अशोक दर्जीलाई धेरैले मन पराएका छन्, धेरैले रुचाएका छन्, धेरैले साँच्चै नै अशोक दर्जीसँग फोटो खिचे, धेरैसँग अङ्गमल गरे, माया गरे, राम्रो छ बाबु भनेर धेरैले हौसला उत्साह दिएको कुराहरू हामी देख्दछौँ। त्यसो त यहाँ थुप्रै सानो सानो बाल बालिका कलाकारहरू हामी हेर्न सक्छौँ है। उता यार बुढाथोकी पनि छँदैछ, तर पनि थुप्रै अनि नानी बाबुहरू यहाँनिर बाल कलाकारको रूपमा खेलिराख्नु भएको छ। एकदमै यो फिल्म पनि पैसा असुल मुभी छ र यो फिल्म पनि यतिखेर राम्रोसँग रफ्तार दिएछ, आगो बाल्न खोजिरहेको छ। अब आगो बाल्ने नै छ र बलिरहनेछ भन्ने म प्रुफ तपाईँहरूलाई चाहिँ गर्न चाहन्छु, किनभने यो फिल्म पछिल्लो समयमा निकै राम्रो छ। त्यसो त उता पूर्वतिर अझै पनि टिकट पाउँदैन, अझै पनि समस्या छ। उता झापा, दमक, बिर्तामोडतिर निकै नै राम्रोसँग यो फिल्म चलिरहेको छ। त्यसो भन्दा उता पूर्व मात्रै चल्ने पश्चिम नचल्ने होइन, उता पनि राम्रै छ, बुटवलतिर, चितवनतिर पनि होइन, नारायणघाट, त्यसै गरी उता काठमाडौँमा पनि राम्रै छ। यो फिल्मको अकुम्बेसी चाहिँ आज राम्रो रहेको छ। अझै पनि भरे रातिसम्म बेलुकासम्म राम्रो गर्यो भने अझै पनि बबाल हुनेछ है त। त्यसो गर्दाखेरि यो फिल्म पनि अब अझै भोलि मङ्गलबार, भोलिको दिन हामी भोलिको दिन तपाईँहरूलाई पक्कै पनि तपाईँहरूलाई जस्तो छ त्यस्तै हामी लिएर आउने नै छौँ। भोलि झन् अझै बबाल हुनेछ, आगो बाल्नेछ, भोलि खतरा राको बाल्नेछ है यो फिल्मले। त्यसो भन्दा भन्दै समय पनि बितिसकेको छ। तपाईँहरूले यो फिल्मलाई हेरिनु भयो होला र यो भिडियोलाई पनि हेरिदिनु भएकोमा धन्यवाद। र अन्तिममा यहाँहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, मेरो च्यानललाई पनि सब्सक्राइब गरेर तपाईँले एक लाइक र सेयर गरेर जानुहोला है त भन्दै बिदा हुन चाहन्छु। ओके, नमस्ते, bye, have a good time.